अनि यो चाहिँ के देख्दै हुनुहुन्थ्यो, हल्का चोट पनि लागेको क्या आज। अब नेपालमा अहिले गेमिङ कम्युनिटी एकदमै राम्रो भइरहेको छ नि त। अब लाइक हाम्रो डिआरएस गेमिङ भयो अनि हो र sport, they are doing really very nice। पहिला सुपर मारियोदेखि लिएर अहिले पब्जी पनि खेल्छु। I think I should start streaming also। यस्तो बिजी हुन्छस्, गर्लफ्रेन्डले टाइम पुगेन भन्दैन भनेर सोधेको। हामी सबै गधा हो भने क्या त्यसले, तर अगाडिको बुचर भएको भने क्या, तर अगाडिको बुचर भएको भने क्या। अनि हामी यहाँ काम गर्दाखेरि घरमा खुसी हुन्छन् भने, अलिकति इजी भइरहेको छ भने why not, हामी यहाँ गर्ने नि भन्ने खालको कुरा गरेको थिएँ। अनि दामी लाग्यो मलाई कट चाहिँ।
No.
Dziękuję।
Proszę bardzo.
तपाईँले त मलाई 3 वर्ष भर्खरको देखाइदिनु भयो कपाल काटेर भनेर भनेको। I'm happy भन्दै थियो। अहिले चाहिँ बिहानको 6 बज्यो। मेरो चाहिँ भर्खर छुट्टी पनि भयो काम होइन। अनि आज चाहिँ मैले 12 घन्टा स्ट्रेट हानेको थिएँ, एकदमै गलिरहेको छु। अनि यो चाहिँ के देख्दै हुनुहुन्थ्यो, हल्का चोट पनि लागेको क्या आज। त्यो माथिदेखि बक्स झरेर क्या पोलेको है त्यतिखेर। अनि त्यही हो, आज चाहिँ गाइज तपाईँहरूलाई सानो कुरा म सेयर गर्नलाई चाहिँ भिडियो बनाएको हो खासमा। कपाल पनि हेर्दा हेर्दै लामो भइसकेछ यार, तेरो नाम हुन आँटिसकेछ, काटिदिनु पर्ला यार। राइट, अहिले चाहिँ म कामदेखि रुमसम्मको डिस्टेन्समा यो सानो तपाईँहरूलाई मैले केही भन्न लागेको छु होइन। सबैभन्दा सुरुमा यहाँदेखि निस्क्यौँ, मापासे चेक गरेर in and out both। Okay, let's go। खासमा भन्न लागेको कुरा चाहिँ के हो भने, अब नेपालमा अहिले गेमिङ कम्युनिटी एकदमै राम्रो भइरहेको छ नि त। अब लाइक हाम्रो डिआरएस गेमिङ भयो अनि हो र sport, they are doing really very nice अनि we are supporting them as well। अनि मैले पनि के सोचिरहेको छु भने लाइक सिन्स चाइल्डहुड होइन, एकदमै लाइक म चाहिँ प्यासनेट छु क्या गेमिङमा। अनि बच्चा बेलादेखि त्यो भिडियो गेम्सदेखि लिएर अहिले लाइक अब अहिले त फोनमै पनि गेमहरू खतरा खतरा आइसकेको छ होइन। एन्ड I play PUBG अहिले पनि, पहिला सुपर मारियोदेखि लिएर अहिले पब्जी पनि खेल्छु। अनि म चाहिँ के सोचिरहेको छु भने I think I should start streaming also, streaming start गरौँ भनेर चाहिँ सोचिरहेको छु। तर के ठाउँ पाइएला त युट्युबमा, साथ सपोर्ट माया पाइएला त दर्शकको? Let's check it out होइन। अब नगरुन्जेलसम्म हुँदैन। सो अब पब्जी स्ट्रिमिङ गर्नु पऱ्यो, हुन त 12 घन्टा स्ट्रेट काम हुन्छ, 12 घन्टा हुँदा चाहिँ अलिक गाह्रै पर्छ स्ट्रिमिङ गर्न। बट जहिले 12 घन्टा हुँदैन, 8 आवर्स भयो भने चाहिँ लाइक 2-3 आवर्स चाहिँ मैले मजाले टाइम म्यानेज गर्न सक्छु होइन। सो अब यो सानो एउटा कुरा सेयर गर्नु पनि थियो। अनि किनभने मेरो भ्युवर्सहरू पनि मोस्टली अहिले अब मेरो उमेरको सबैलाई थाहा छ नि त PUBG, every one is following अहिलेको गेमिङ कम्युनिटी होइन। अनि यसो अलिकति मैले पनि लाइभ स्ट्रिम गरेँ भने अब हल्का फुल्का मान्छेहरूले हेर्नुभयो भने पनि नेपाली गेमिङ कम्युनिटी अलिकति अपलिफ्ट हुन्छ कि भन्ने पनि एउटा छ होइन। सो त्यही भएर म चाहिँ गरौँ कि भन्ने सोचिरहेको छु। यदि तपाईँहरू हेर्दै हुनुहुन्छ अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि बिस्तारै म अब यो मेरो नाम चेन्ज गरेर D14 रोसे राख्छु, that is my in game name। अनि त्यही हो, अहिले चाहिँ म बाटोमा जाँदैछु, हल्का पातहरू झरेको अवस्था। तपाईँहरूलाई हिँड्दा हिँड्दै एउटा कुरा सुनाउन मन लाग्यो। आज धेरै पछि म मेरो आज स्कुलको साथीसँग कुरा गरेको थिएँ क्या अघि काममै हल्का च्याटमा। अनि एकदमै फनी अनि हल्का डिप खालको कुरा पनि भएको थियो क्या। अहिले हामी दुईजनै युरोप यहाँ पोल्यान्डमा छौँ नि त। अनि हल्का डिप टाइपको कुरा पनि भएको थियो होइन, एबाउट वर्क अनि स्ट्रगल्स, कामको कुराहरू त्यस्तो पनि भएको थियो। अनि के भयो भने धेरै कुराहरू भएको थियो। अनि त्यस पछाडिको कुरा चाहिँ मैले के सोधेँ भने, मेरो हिजो बर्थडे थियो नि त, अनि उइ तैँले मलाई हिजो विस गरिस् भनेर सोधेको। अनि अह गरिनँ यार, ह्याप्पी बर्थडे भन्यो क्या। अनि थ्याट भनेको। अनि त्यसले के भन्यो भने, म त लास हुन्छु यार, मोबाइल पनि छुन पाउँदिनँ, आउने बित्तिकै प्ल्याट्टै लड्छु भनेर भन्यो क्या। अनि हुनु पनि हो नि त, अब 12 घन्टा झन् त्यसको 13-14 घन्टा पुग्दो रहेछ कहिलेकाहीँ। अनि गलि नै सक्यो। यो जिममा चाहिँ होइन, हेर न, अब पैसा 3 महिनाको तिरेको छ, बट अहिलेसम्म सकिन आँटिसक्यो मेम्बरसिप पनि। अब 7 दिन गएको होला अहिलेसम्म, टाइमै नमिलेर क्या। So let's continue. त्यस्तै भन होइन, अनि मलाई चाहिँ क्युरियस भएर एउटा कुरा सोध्न मन लाग्यो क्या त्यसलाई। अनि बसेर कुरा गरौँ। अनि यस्तो बिजी हुन्छस् त, यस्तो बिजी हुन्छस्, गर्लफ्रेन्डले टाइम पुगेन भन्दैन भनेर सोधेको। के भन्यो भने, मेरो गर्लफ्रेन्डले बुझ्छ नि गधा हो भनेर भन्यो क्या। अनि के भन्छ हौ यसले गधा भन्छ, अनि गधा के भनेको भनेको, अनि यत्रो 12, 13, 14, 15 घन्टा काम गरे पछाडि गधा भएन त भन्यो। अनि एक तरिकाले हुन पनि हो, गधा जस्तै काम गरे पछाडि होइन। अनि त्यसलाई मैले के भनेँ भने, त्यसो भए त म पनि गधै हो यार, मेरो पनि 12-13 घन्टा हुन्छ यार, ओभर धेरै काम गरिरहेको छु अहिले एकदमै यार भने। अनि हामी सबै गधा हो भने क्या त्यसले, तर अगाडिको पुच्छर भएको भने क्या, तर अगाडिको पुच्छर भएको भने क्या।
क्या क्या बोला तूने?
हाँस्दा हाँस्दा म त एकछिन त मेरो हाँसो नै कन्ट्रोल गर्न सकिनँ। अनि त्यस्तै त्यस्तै कुरा भएको थियो। अनि जस रमाइलो भयो। त्यसको चाहिँ अनि अब 6 बज्न आँटेको थियो, त्यसको चाहिँ बिहानदेखि अब 6 बजीदेखि काम स्टार्ट रहेछ, मेरो चाहिँ ठ्याक्क 6 बजे सकिन्थ्यो। अनि त्यही भएर त्यो पनि हतारै हतार भइरहेको थियो। अनि त्यसरी नै हामीले चाहिँ च्याट इन गर्नभन्दा अलिकति अगाडि चाहिँ यस्तै हो नि अब यार, हामी यहाँनिर घोटिएर काम गर्दाखेरि घरमा उता अलिकति इजी भइरहेको छ, खुसी भइरहेको छ भने why not भने। अनि मैले त्यसलाई find the way to be happy भने क्या। अनि त्यसले मलाई त्यसलाई रिप्लाई गर्यो अरे, तैँले अघि भनेको थिइस् नि find the way to be happy भनेर, हो यही हो क्या भनेर भने क्या। मैले त्यस्तो भन्दाखेरि हामी यहाँ काम गर्दाखेरि घरमा खुसी हुन्छन् भने अलिकति इजी भइरहेको छ भने why not हामी यहाँ गर्ने नि भन्ने खालको कुरा गरेको थिएँ। अनि त्यसले त्यस्तै कुरा गर्यो, जे होस् अलिकति फनी पनि कुरा भयो। अनि अगाडि पुच्छरवाला भएको फनी भयो, अनि अलिक डिप पनि कुरा भयो, धेरै भएको थियो कुराहरू। अनि जे होस् रमाइलो भयो। त्यो चाहिँ क्रोएसियामा थियो सुरुमा, अनि क्रोएसियादेखि भर्खर पोल्यान्ड आएको हो क्या। अनि त्यसको पनि काम त गाह्रै छ, अनि ठिकै छ, यस्तै हो युरोपमा पनि भन्नु बित्तिकै त्यस्तो इजी पनि हुँदैन, सबै ठाउँ स्ट्रगलै गर्नुपर्छ, गाह्रै हुन्छ काम भनेको, काहीँ पनि सजिलो हुँदैन होइन। त्यही हो, अलिकति बेटर अर्निङ हुन्छ भन्ने मात्र हो। अनि जे होस् लाइफस्टाइल अलिक राम्रो हुन्छ। अनि त्यस्तै कुराहरू भयो हो, हुन पनि हो नि त हौ। अनि यार 12 घन्टा स्ट्रेट काम होइन, अब हुन पनि हो, बिहानै उठ्यो अरे, सब चट्ट उठ्यो, उठेर फ्रेस फ्रेस भएर लुगा सुगा लगाएर काम पुग्दा ओर्दा 1 घन्टा बितिहाल्छ होइन। अनि 1 घन्टा बित्छ, त्यस पछाडि स्ट्रेट 12 घन्टा काम, 12 प्लस 1 13 घन्टा भइहाल्यो होइन। अनि त्यो कामको सकियो, अनि फेरि काम सके पछाडि 12 घन्टापछि लुगासुगा फेरि आफ्नो लगाएर फेरि घर आउँदा आउँदा 1 घन्टा बित्छ, 14 घन्टा स्ट्रेट सकियो काम केही यताउति प्रोसेसले। अनि त्यस पछाडि बाँकी रह्यो, घर आएर फेरि फ्रेस भयो, अनि खानासाना बनायो खायो, 2 घन्टा बितिहाल्छ खानासाना बनाउँदाखेरि होइन। अब आफैले बनाउनुपर्छ, गर्लफ्रेन्ड सर्लफ्रेन्ड बुढीसुढी छैन यहाँनिर। अनि त्यति भइसक्दाखेरि कति गयो हौ, 16 घन्टा गयो। 16 घन्टामा अब बाँकी रहेको 8 घन्टा हेर है, 8 घन्टा बाँकी रहेको 8 घन्टामा आफ्नो अब हुन्छ नि लभड वान्सहरूसँग कुरा गरौँ, घर परिवार साथीभाइसँग कुरा गरौँ, 1 घन्टा लु कम्तीमा 1 घन्टा बोल्यो अरे। अनि बाँकी रहेको कति, 7 घन्टा, समथिङ लाइक 7 आवर्स। अब 7 घन्टामा सुत्नु कि मोबाइल चलाउनु कि के गर्नु? सुतेन भने भोलि 12 घन्टा हान्न सकिँदैन, रोबोट होइन हामी, त्यही भएर सुत्नै पर्छ। गाह्रो छ क्या। अनि यसो कहिलेकाहीँ होइन, अब नेटफ्लिक्सतिर युट्युबतिर नयाँ मुभिज रिलिज गर्छ नि, हेरौँ भनौँ टाइमै छैन। अनि कहिलेकाहीँ साथीभाइले गेम खेल्न आउन हौ, गेम खेल्न आइज न रोसे भनेर बोलाइरहेको हुन्छ, अनि भ्याउँदैन टाइम नभएर। अब अघि मैले भने नि, मैले भने जस्तै 3 महिनाको मैले पेमेन्ट दिइसकेको छु, तर लाइक गएको भनेको 1 हप्ता 10 दिन पनि मजाले गएको छुइनँ, मेम्बरसिप सकिन आँटिसक्यो क्या। अनि जिम जाऊँ भनौँ, जिम जाने पनि टाइम छैन क्या अब 12 आवर्स सिफ्ट हुँदाखेरि। अनि के भइरहेको छ त? उठ्यो, फ्रेस भयो, काम गयो, आयो, पकाएर खायो, सुत्यो। Shit man. तर केही छैन, यस्तै त हो जिन्दगी, लाइफ गोज अन, चलिरहेको छ। म चाहिँ यति खुसी छु कि अब रुम आइपुग्न आँट्यो, अब सुत्ने हो, यही हो ह्याप्पिनेस होइन। राइट, तर यही हो गाइज, जहिले गाह्रो पनि भइराख्दैन नि त। अहिले 12 घन्टा भएर अलिक गाह्रो भएको, 8 घन्टा हुँदाखेरि 2-3 आवर्स चाहिँ मजाले म्यानेज हुन्छ। अनि यसो म पनि त्यही बेला स्ट्रिम गरौँ कि भन्ने एउटा मेरो एकदमै मलाई मन लागिरहेको कुरा थियो क्या पहिला, तर डिभाइस थिएन, अब राम्रो कुराहरू थिएन, त्यही भएर अलिक मिलेको थिएन। अहिले चाहिँ हल्का 13 प्रो म्याक्स छ हातमा, अनि why not भनेर गरिदिउँ न भन्ने कुरा हो। भ्लग बनाउन पनि आउन छोडेछ, हातै गलेर समात्दा समात्दा। त्यही हो, अब हल्का सानोतिनो केही खाएर सुत्दिनु पर्ला यार। कपाल पनि तेरो नाम जस्तो भइसक्न आँटिसकेछ। जिन्दगी नै तेरो नाम जस्तो हुन आँटिसक्यो कपाल मुला। एट काट्दिनँ हो यार, यो कपालले अति भयो यार, यो झन् बिहान उठ्दाखेरि त चराको गौँ जस्तो हुन्छ। सो यति हो होइन गाइस, पकाएर त खान अहिले साध्यै छैन, गलेर आएको छ। स्याउ खाउँ, यति हो, दुध र ब्रेड खाइदियो अरे सुत्नु पऱ्यो। बाबा कपाल त के हो यो? तेरे नाम हमने किया है। थ्याट। कसम भनेको मलाई एकदम मनपर्छ क्या यो। बनाउन अल्छी गरेर यो खाएको होइन मैले, अघि 4-5 घन्टा अगाडि मात्र मैले रामे भात हानेको छु। अनि अब सुतेर उठ्नु बित्तिकै फेरि म दामी बनाउँछु केही। सुरुमा कपाल काट्न जान्छु, अनि दामी खाना बनाएर खाने, अनि फेरि काम जाने, त्यही हो। हल्का फ्रेस हुनै पऱ्यो अब सुत्नु लागि। सो अब चाहिँ straight to the bed. Good night है त, भोलि भेट्नुपर्छ। ए भरे। थ्याट, कत्रो घुरेको पाजी।
6 hours later.
उठ्नु चाहिँ उठ्यो, निन्द्रा पुगेको छैन यार गाइस, कस्तो तनाव भयो क्या। अब के भयो भने मेरो चाहिँ आज राति 10 बजीदेखि बिहान 6 बजीसम्मको सिफ्ट थियो क्या, अनि त्यही स्केड्युल थियो। अनि खुसी भएर अब चाहिँ अलिक धेरै सुत्न पाइन्छ, प्लस बाँकी अरू कामहरू कपाल काट्नेहरू पनि गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। लास्ट मोमेन्टमा आएर अहिले भर्खर म्यासेज आएर बिउजेर हेरेको, लाइक फेरि 12 आवर्स भएछ क्या, 6 बजीदेखि बिहान 6 बजीसम्म। अब अर्कै सोचेर सुतेको अर्कै भइदिन्छ क्या अब लास्ट मोमेन्टमा आएर। अनि अझ त्यो त ठिकै छ होइन, तर अब काम चाहिँ फेरि अर्कै जुन लोकेसनमा म काम गरिरहेको छु त्योभन्दा फाल्टै लोकेसनमा फाल्टै ठाउँमा 4 घन्टा, अनि त्यस पछाडि फेरि back to my own place क्या। अनि त्यो 4 घन्टा अर्कै ठाउँ काम गर्ने ठाउँको लागि चाहिँ युनिफर्म अर्कै छ। अनि त्यो युनिफर्म मैले अब गएर कलेक्ट गर्नुपर्ने क्या, बिचमा गएर, निन्द्राको बिचमा अब गएर कलेक्ट गर्नै पऱ्यो, नत्र भने त्यहाँको लोजिस्टिक बन्द हुन्छ 3 बजीभन्दा अगाडि। त्यही हो गाइस, त्यो क्विक चेन्जेसहरू आयो भने चाहिँ तनाव हुन्छ, गाह्रो छ जिन्दगी। सो गाइस, अब हल्का फ्रेस भएर त्यही सामान भन्दा पनि लोजिस्टिकमा गएर त्यो कपडा कलेक्ट गर्छु अनि आएर भ्यायो भने कपाल काट्छु। म तपाईँलाई कपाल काटेको चाहिँ देखाउँछु है त। सो गाइस, म चाहिँ निस्केको, त्यो युनिफर्म कलेक्ट गरिहाल्नु पऱ्यो अनि त्यस पछाडि आएर चाहिँ कपाल काट्छु। आजको भ्लग चाहिँ केही सानो कुरा सेयर गर्नु पऱ्यो भनेर स्टार्ट गरेको थिएँ, तर पुरै फुल डे भ्लग नै भयो। केही छैन, झन् झन् रमाइलो। मैले चाहिँ हातमा एउटा स्याउ बोकेर हिँड्दैछु, खाँदै हिँड्ने अब। यो चाहिँ हामी बसेको ठाउँको सराउन्डिङ्स भनौँ न, एकदमै दामी छ, ब्युटिफुल। मैले तपाईँहरूलाई पहिला पनि देखाइसकेको थिएँ। एउटा माछा पालन पनि छ सानो खालको। नाइस। एकदमै ब्युटिफुल छ है यो ठाउँ। एउटा सानो मिनी झर्ना पनि छ। अनि यहाँ आर्टिफिसियल डियर, अनि हाँस पनि पो रहेछ त। हाँस कि के हो यो? चरा हो। सो अब म चाहिँ जान्छु होइन, चट्ट गएर लुगा लिएर आएर म देखाउँछु है त हजुरहरूलाई। ल, के हो त सलुन? केटा छ कि छैन? केटीले काट्ने हो भने त बिल्ला हुन्छ फेरि। त्यो सलुनमा छिरेको, त्यो सलुन त केटीको लागि मात्र रहेछ क्या। अब पहिला नै काटेको सलुन जानु पऱ्यो, अलिकति पर छ। सो अब हामी डाइरेक्ट जान्छौँ अनि कपाल काटिसकेर म तपाईँलाई देखाउँछु है त। सो हामी चाहिँ सलुन पनि आइपुग्यौँ। This is how it looks. तर यहाँ सबै लेडिजहरूले मात्र काट्छ यार। सो अब काटेर भन्छु है त। दामी लाग्यो मलाई कट चाहिँ।
No.
Dziękuję.
Proszę bardzo.
Your hand.
Gdzie?
Yeah, like this.
Tak? I tu? Aha, dobra. Okej.
Round.
Aha. Ania, chodź no tutaj. A to nagrywa, tak? Nagrywa?
To nagrywa.
A, dobra. A ja robię zdjęcie. Żeby nie tłumaczyć, nie?
Tak lotosz, patrz.
No i przód też zrób.
Thank you. दामी काट्दियो सुट्सले। मैले अनि के भनेको थिएँ भनेको, तपाईँले त मलाई 3 वर्ष भर्खरको देखाइदिनु भयो कपाल काटेर भनेर भनेको। I'm happy भन्दै थियो। ठिकै छ, कपाल लामो भएर अति नै औडा भइसकेको थियो, अहिले अलिक शीतल पनि हुँदो रहेछ हौ साँच्चीकै। So guys, सानोतिनो इन्फर्मेसन दिन आएको, भ्लगै बन्यो पुरै होल डे होइन। अनि कपाल सपाल पनि काट्यो, कामसाम पनि सानोतिनो सकायो। अनि आजको भ्लग चाहिँ यति नै रहेको छ। आशा छ तपाईँहरूलाई मनपर्नेछ। इफ मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्नु होला है त। नेक्स्ट टाइमको लागि स्टे ट्युन्ड।